त्यो भिरबाट नलाने, त्यता त्यो त्यस्तोमा त्यो माथिबाट भत्किन्छ भन्ने आयो। चिसो पानी भने कहाँ?
यहाँ पर टच
ए त्यो त
त्यो तल खन्यो भने त अटो जान्छ नि त।
यसो गर्ने हो। खोइ ऊ सहचालक खोइ हेल्पर, ए त्यो ऊ हो, त्यो हेल्परले हेर्ने हो नि त पछाडि यता के छ कसो छ ढुङ्गा यता। ए भाइ म अलिकति भन्छु ग्राउन्ड गाइड भनेको के हो भन्ने, म त तालिम लिएको छु नि त उता अलिकति यता आउनु त, नाइकलो टोपी लाउने मान्छे। त्यो यस्तो हो कि भाइ, सहचालक हो, हेल्पर हो, हेल्पर माथिको गाडीमा बसिराख्ने होइन त।
सुरज सर नमस्ते सर।
साइडमा पुग्ने बित्तिकै हेल्परले चाहिँ होइन हेर्ने, अनि यता ढुङ्गा छ के छ, वरिपरि मान्छे छ कि छैन, के छ कसो छ भनेर हेर्नुपर्छ क्या।
झरेर लोकेसन हेर्ने।
ल त्यो गर्ने। खाना भरे यतै कसले खुवाउँछ, कुन कुन होटलमा खाइन्छ?
यहाँ गाउँको होटल छ।
होटल त अब
3 स्टार छ नि यहाँ होइन?
अर्ग्यानिक होटल छ नि, फाइभ स्टारको भन्दा धेरै ताजा नि सर, अर्ग्यानिक।
5 स्टार त होइन, छ होला। खाना खाने हो होइन, अनि त्यता उ गरिहाल्छ सरहरूले।
बाटो यतै निकाल्ने होइन त?
अनि यताबाट यता हेरौँ त,
यताबाट के एउटा सल्लाह गरौँला न।
यो उहाँले भन्यो भने
यो स्याट्ट यसो ल्याउने, त्यो भिरबाट नलाने, त्यता त्यो त्यस्तोमा त्यो माथिबाट भत्किन्छ भन्ने आयो। अनि यो चाहिँ यसो के अहिले गाडीहरू कुदाउँदै गरौँ होइन, यो कलेज जाने स्कुल जानेलाई बाइकबाट पनि नहुने, अनि त्यो त समस्या रहेछ। यहाँबाट यसो लाने होइन, यो हिँड्दै गरेकै ठाउँबाट यसरी है, यताबाट जान्छ होला नि कि यता भित्ताबाट
ए यसो तल
होइन, यहाँबाट त उकालो हुन्छ, यहाँ अप्ठ्यारो हुन्छ नि।
लाने? होइन होइन, भित्तामा लाने, उयो तल आउने के
माथि होइन अरे कि भित्ता नछुने, यतिकै यताबाट पुरेर
यसलाई यहाँ पुर्नु
त्यहाँबाट चाहिँ यता झार्नु पऱ्यो क्या स्लोपमा।
सरक्कै पर बाइक भएकोमा निकाल्ने रहेछ।
अनि उ त्यो सुन्नु त, ए साइला, ए साइला सुन्यो, ऊ त्यो छ नि यो तल, ऊ त्यो तल क्या, त्यो उता यता आउँदा यहाँ तल होइन हौ, ऊ त्यो तल यहाँदेखि मात्रै यसो निकाल्ने क्या,
यो भित्ता चाहिँ थोप्पो नछुने रहेछ। सानो बुट्टा होला। ए तल भित्त माथि भित्ता कोट्याउँदाखेरि माथि
यहाँदेखि हेरौँ है, हेरौँ है। ए त्यो त साह्रै माथि गएको, अलिक पावर धेरै छ कि,
पावर धेरै भयो।
पावर धेरै छ।
मान्छे उभिएको सिधा घर त्यो मान्छे उभिएको सिधा गर्नु ठिक हुन्छ होला।
अलिक पावर धेरै छ कि।
मान्छे उभिएको सिधा
हो त्यही त, त्यतातिर निकाल्ने क्या, यतातिरबाट ल, हो त्यतातिरबाट है, किनभने यो माथिको फेरि भत्किन्छ नि त होइन।
यो बाटोबाट चाहिँ सर
यो माटो थुपार्नु भने त यतैबाट ठिक हुन्छ होला।
कताबाट?
होइन, यताको कोट्याउने बित्तिकै फेरि माथिको डेन्जर हुन्छ नि त भन्नु खोजे प्राकृतिक।
माथिको ऊ हुन्छ नि त,
अब
अलिअलि काट्नुपर्छ नि, अलिअलि नकाट त हुँदै हुँदैन।
त्यस्तो हो। यता सुनौँ न,
यसो गरौँ न त,
कोट्याउने बित्तिकै कोट्ने कोट्याउने
काट्नै अलिअलि काट्नै
म यसरी घुमाउँछु होइन, यो कुना कुना निकाल्दै माथिको माटो निकाल्दै माथि पारो पुऱ्याउनै लान्छु।
बित्तिकै
अब तलबाट त यो माटो पुऱ्याउनु गाह्रो हुन्छ, त्यहाँ अप्ठ्यारो, म बाइक पनि उठायो भनौँ उकालो जान्छ नि त।
होइन माथिबाट कोटाउने भनेको
यस्तो क्या, गाडी यसरी लाने, यो माथि माथिको माटोले पुऱ्याउने, अनि यहाँकोले पनि पुऱ्याउनु पऱ्यो।
कहाँ माथि कोटाउनु? अँ
यो सिधा लगेर त माटो यहाँ थुप्रो जान्छ, उकालो भरे ब्यागहरू चढेन एकैचोटि भिरतिर
अँ
अप्ठ्यारो।
ओर्लिन्छ नि त।
त्यो पनि हुन्छ, त्यो दोहोरैलाई हेर्नु पर्छ।
यो कुना कुना कुनामा लान्छु,
कुना कुना हल्का कपाल
कुना कुना लाने?
यस्तो सिधा तरिकाले गाह्रो हुन्छ कि
हुन्छ।
यसरी कुना कुना
अँ
कुनाको माटोलाई चाहिँ थुपारेर मुनि राख्ने भन्नुभयो उहाँले।
तल गाडेर माथिबाट तार्दै त्यो मिलाएर निकाल्नु पऱ्यो।
अँ
त्यसरी।
होइन, उहाँ मेयर सरको चाहिँ माथिको नकोट्याउने, सर्लक्कै माथि त्यसले माथि भित्ता
ऊ यो तलदेखि, ऊ त्यो तलदेखि यस्तो क्या,
दिपेश हट्ने
भन्ने कुरा हो उहाँको चाहिँ।
यस्तो क्या, यस्तो क्या,
काट्नुपर्छ अलिअलि अलिअलि काट्नै पर्छ, अलिअलि नकाट त
अलिअलि चाहिँ तपाईँले चाहिँ होइन धेरै काट्ने होइन। अनि
अलिअलि काट्दै
एकैछिन है,
जग हो त यो जुत्ताको पछि उहाँ
हट्ने टाउको
एकैछिन है, यता हेरौँ है, यता हेरौँ है, यता हेरौँ न।
बसेर त झार्ने
ए साइला,
हुन्छ नि त।
जाममा त नचलाउनु।
ऊ यो भित्र अलिकति यतातिरकै माटो लगेर यहाँनिर चाहिँ पुर्ने होइन, यतातिरकै माटो लगेर यहाँ पुर्ने।
कमान सिंह दाइ
पुरिसकेपछि यहाँ ठुल्ठुलो विशाल चट्टान निस्किँदैन, मैले बुझेको, यहाँ सानसानै छ यताको रुखहरू।
पालो आउँछ।
अनि ऊ त्यो तल
त्यो पानी उम्रेकोबाट
हो, त्यहाँदेखि स्याट्ट काट्दै काट्दै कर्चे कर्चे ऊ पर बाइकहरू भएकोमा निकाल्ने क्या हुन्छ।
त्यसको लागि चाहिँ अलिअलि कोतारेर
ल यहाँनिरको गहिरा चाहिँ यता सुन्नु न, यहाँनिरको गहिरा चाहिँ यतातिरकोले पुर्ने क्या।
काट्दाखेरि यो त झार्नु नझार्नु त हुँदैन हौ।
अनि त्यो गरिसकेपछि पछि अलिक सिजनिङ भएर बसिसकेपछि पछि अब पर्खाल त्यहाँबाट के लाउने त्यो चाहिँ गर्नु है। अहिलेदेखि नै पर्खाल लाउनु थाल्यो भने चाहिँ यहाँ
अनि पर सुपारी खोला चाहिँ
सुपारी खोलाको लागि नेक्स्टमा हेरौँ है।
ए अनि त्यति माथि बाइक त जान्छ नि कमसेकम, अटो नगए पनि।
भात खाँदा पनि एक छेउबाट खान्छु म चाहिँ क्या, भङ्गमै खाँदिनँ, त्यसले गर्दा मेरो काम गर्ने शैली त्यस्तो होइन सुरजजी? यी सबै ल्याबमै
होइन, घाँटीमा पनि अट्दैन नि त।
पहिला पहिला यहाँबाट गर्ने, सुन्नुभयो दाजु, यो गरिसकेपछि सुपारी खोला गर्नु ल।
हजुर हजुर।
अहिले बुझ्यो नि साइलाले। ल यहाँ खानपिन चाहिँ साथीहरूको यसो हेरिदिनु ल है। अब हामी लाग्यौँ अफिस पनि जानुपर्ने, उता फेरि 5 कता के ठाउँ छ है।
अस्मिता खानपिन ल
बिस्तारै गर्नु, हतार नगर्नु ल है, रमाइलो गर्दै गर्नु, गीत गाउँदै गाउँदै।
अस्मिताले त परबाट हेरिरहेको छ, खानपिन चाहिँ उहाँको घरमा अरे आज।
गीत आउँछ कि आउँदैन?
दिनुपर्छ नि।
लाग्छ होला, लाग्छ होला।
अब त्यो हो नि त, त्यो कामदारी हो होइन।
ल अनि यो उद्घाटन चाहिँ के कुदाएर गर्नु, बाइकै होला। सुरजजीलाई पछाडि राखेर खोला तार्नु पर्ने।
खानाकै लागि त दुःख गरिया हो।
लु जाउँ होला हामी है। ओइ साइला, ल ए भाइ के हो नाम? ल राम्रो गर्नु, म गयौँ है हामी। ल है स्थानीय दाजुभाइहरू।
ल अब चाहिँ यहाँबाट यस्तो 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 यो बाटो हामी निस्किसकेको छौँ।
ल फाइनली त सामान खोलो भने हामी।
यो यस्तो बाटो छ र यो बाटो चाहिँ दिपेश दाइ त्यसरी कुद्दै हुनुहुन्छ र म पनि अब यसकै पछि पछि कुद्छु। यो बाटो हामी देख्न सक्छौँ, मेरो साथ आउँदै हुन्छ यो बाटो। सामान्य अध्यक्षज्यू पनि आउँदै हुन्छ। यस्तो बाटो
धन्यवाद।
कम्ता ठुलो पहिरो गएन छ त है। तपाईँहरूको चाहिँ यता
हाम्रो यता
यस्तो बाटो छ र यो बाटोमा चाहिँ अब काम आजबाट सुरु हुँदैछ। जेसीबी पनि आइसकेको छ नगरको पनि, पछि मेयर साहब पनि अगाडि अगाडि हुनुहुन्छ।
कहाँबाट पानी आयो भन्दा यो पो रहेछ त, यो पनि उ गर्नुपर्छ, बाँधिहाल्नुपर्छ।
यो इस्यु भयो नि
यसले खोलेर फेरि भत्काइदिन्छ।
यसलाई त भरे त्यो पानी मान्छे न ठाउँ भएको कारणले त्यसो गरेको।
दर्शक महानुभावहरू, हामी देख्न सक्छौँ नगरको जेसीबी पनि आइसकेको छ। मेयर साहब यहाँ हुनुहुन्छ। हामी वेटिङमा थियौँ, हामी यहाँ 2 घन्टा वेटिङमा थियौँ। मेयर साहबले फोन गरेर, तत्कालै फोन गरेर नगरको जेसीबी पनि बोलाउनु भएको छ। जेसीबी आउँदैछ यहाँनिर, हामी देख्न सक्छौँ। यो जेसीबीले अब यहाँको बासिन्दा अथवा यहाँको टोल अथवा यहाँको अभिभावकहरूलाई यो बाटो, यो जुन पहिरो गएर भत्किएको छ, यो पहिरो गएर भत्किएको बाटोलाई चाहिँ आज मर्मत गर्ने, दिनभरि मर्मत गर्नेछ। यो जेसीबी आयो यहाँनिर,
नगरभरि ओडाको बजेटले पनि किनेर जहाँ जुन एरिया जान्छ तेल चाहिँ हामी आफैले किन्ने।
नगरकोले के गर्छ?
यो त्यो
भानु चोकमा गर्ने कुरो भएन, यतैको लागि हो नि त
हो हुन त त्यो चाहिँ एकदम होइन हो।
होइन।
त्यसरी भए चाहिँ त्यो प्राइभेट डोजर लगाइन्छ, त्यहाँबाट के के हुन्छ, कता आधी चुहावट हुन्छ, त्यही मलाई ठिक लागेन क्या।
डोजर भन्दा पनि वडाले ट्र्याक्टर चाहिँ किन्नुपर्छ, फोहोर मैलाको।
ट्र्याक्टर ए अनि यो खै त हौ, यसरी बरु आफूले तेल लगाउने, तेलको चाहिँ सानो बजेट है।
यो जेसीबी आइसकेको छ यहाँनिर, हामी देख्न सक्छौँ। यो जेसीबीले अब यो बाटो परैबाट तल सुमनटारबाट यो बाटो खोल्दै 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 यो खार खोलासम्म आइसकेको छ यो जेसीबी। र मेयर साहब पनि यहाँ हुनुहुन्छ, हामी देख्न सक्छौँ। मेयर साहब पनि हुनुहुन्छ, उहाँ बाजे लट्ठी टेकेर पनि बाजे आइराख्नु भएको छ। यो जेसीबीले अब यो बाटो बनाएर परैबाट यसरी जेसीबीसम्म आउने बाटो नभएपछि चाहिँ यो जेसीबीले आफै बाटो बनाउँदै बनाउँदै परबाट बाटो बनाउँदै बनाउँदै यहाँसम्म आइसकेको छ जेसीबी बाटो बनाउँदै बनाउँदै। र मेयर साहब पनि यहाँ हुनुहुन्छ र बाजे पनि गफ गर्दै हुनुहुन्छ।
भित्ता हान्नुपर्छ, भित्ता हान्नुपर्छ भाइ, भित्ता हान्नुपर्छ अलिक अलिअलि।
यो अहिले चाहिँ जेसीबी आइसकेको छ। यो जेसीबी यहाँ हामी देख्न सक्छौँ जेसीबीले काम। ओइ ओइ ओइ
ए भाइ
खतरा रहेछ जेसीबी। जेसीबीले काम यसरी गर्ने रहेछ दर्शक महानुभावहरू।
जेसीबी का खुदाई देखो, जेसीबी का खुदाई।
त्यो पाइपले पनि यहाँनिर डिस्टर्ब गरिरहेको छ यतापट्टि। भनेपछि यतापट्टि जेसीबीले यो बाटो अब धमाधम बनाउने काम भइरहेछ र मेयर साहब पनि हुनुहुन्छ। मेयर साहबले तत्कालै यहाँ आएर जेसीबी बोलाएर, मेयर साहब तत्काल यहाँ आएर जेसीबी बोलाएर मेयर साहबले यहाँनिर खतरा ढुङ्गा हो यो खन्ने काम यो जेसीबीले भइरहेछ यहाँनिर। तत्कालै मेयर साहब एक्सनमा आएर यो बाटोलाई अनुगमन गरिसकेपछि यो बाटो बनाउनुपर्छ, यो तत्कालै राहत दिनुपर्छ जनतालाई भनेपछि चाहिँ यहाँनिर मेयर साहब स्वयं उपस्थित भएर मेयर साहब यहाँ खार खोला तिनचोटिसम्म आइसक्नु भइसक्यो। ओ यताको चक्का उड्दैछ है,